ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत हामी हेर्नेछौँ। आज 7 गते जेठ 2082 साल, अङ्ग्रेजी 21 तारिक मे महिना 2025 बुधबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र हामी सुन्दै आएका थियौँ हामीले उद्धार र मुक्तिको विषयमा, अनि जुन चाहिँ हामी हाम्रो भाइ रेभरेन्ड डाक्टर जितेन गजमेरद्वारा लिखित पुस्तिकाबाट यहाँहरूलाई केही कुराहरू हामी बताउँदै गएका छौँ। अब यो पुस्तिका यदि तपाईँहरूलाई पनि खाँचो छ भने तपाईँहरूले हामीसित सम्पर्क राख्न सक्नुहुन्छ र त्यसको पेज 12 देखि आज फेरि पनि हामी अलिकति प्रभुको वचन हामी हेर्नेछौँ। र एउटा रहस्यमय विषय हामीले हेर्दै आएका छौँ र अब हेर्नेछौँ। एउटा गाईले बाछो जन्माउँछ। जब त्यो बाछो जन्मिन्छ त्यसको गर्दनमा केही बिना जन्मिएको हुँदैन। केही समयपछि त्यो बाछो बढ्दै जान्छ र त्यो बाछोलाई गाईको मालिकले त्यो बाछोलाई गलामा डोरी मिलाएर गर्दनमा या त खुट्टामा बाँधेर त्यसलाई आफ्नो वशमा या कब्जामा पारिराखेको हुन्छ। त्यसको सम्पूर्ण स्वतन्त्रतालाई खोसिदिएको देखिन्छ। आज हामी पनि आफैले आफैलाई निधार खुम्च्याएर प्रश्न गरौँ, के त्यो बाछो बन्धनको लागि सृष्टि भएको हो? कदापि होइन। त्यसै गरी हामी मानव जातिहरू त सबै प्राणीहरूमध्ये सर्वश्रेष्ठ र आत्मिक र शारीरिक दुवैले पूर्ण रूपमा सृजना गरिएका हौँ। तर आज हामीमा यस्तो किसिमको व्यवस्थाले हामीलाई दासत्वको जुवामुनि पारिराखेको छ। प्रेरित 15 अध्यायको 10 यसरी उल्लेख गरिएको छ, यो जुवा न त हाम्रा पिता पुर्खाहरूले न त हामीले बोक्न सक्यौँ। यो विषय अति गम्भीर अनि गहिरो पनि छ र त्यति नै अनिवार्य पनि हो। यहाँ उल्लेख गरिएको जुवाको अर्थ एक बन्धन हो अनि बसमा राखेर काम गराउनु, रीतिरिवाज, धर्मकर्म, भेदभाव र अरू अनेक थरीका नाना प्रकारका विधिविधानहरू जसद्वारा आज हामी उम्कन नसक्ने परम्पराले बाँधेर राखेको हुन्छ, जसद्वारा हामीलाई केही फाइदा मिल्दैन। प्रिय मित्रहरू, हामी मानिस जातिहरू कुनै परम्परा र धर्म कर्म, रीतिरिवाज, भाषा, जात, उच्च नीच, भेदभाव हुने नहुने यी कुनै कुरामा हामी जन्मिएका होइनौँ, केवल पापमा पैदा भएका हौँ। हामीले यी सबै किसिमका घुम्टो हटाएनौँ भने हामीले परमेश्वरबाट आउने उद्धार र छुटकाराको जीवन नपाई हामी खस्नेछौँ या हाम्रो मृत्यु हुनेछ। पहिला थेसलोनिकी 5:23 भन्छ, प्रिय मित्र हो, यो विषयलाई मध्यनजर राखी सोच्नु पर्ने हुन्छ। मान्छे तीन भागमा बाँडिएको हुन्छ, शरीर, आत्मा र प्राण। एक मान्छेमा हुने तीन थोक हुन्, बडी, सोल एन्ड स्पिरिट। अनि मत्तीको 22:37 यसरी भनेको छ, हामी यसलाई पढ्नेछौँ। मत्ती 22:37। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। है, येशूले भन्नुभएको मानिसले आफ्नो सृष्टिकर्तालाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले आधार मान, आदर मान, सम्मान, प्रेम गर्नु भन्नेको तात्पर्य चाहिँ के हो भने, वटै थोकबाट मान्छे हुन्छ भने यी तिनैवटै शरीर जस्तै शरीर, आत्मा, प्राणले पापबाट छुटकारा या उद्धार पाउनै पर्दछ। हामी यस धरतीमा सधैँ हामीले पापबाट छुटकारा या उद्धार पाए भने भन्छौँ, तर यो परम्पराको जुवामुनि नै जीवन बिताउँदैछौँ भने अझै हामीले पूर्ण रूपमा छुटकारा या उद्धार पाएका हुँदैनौँ। यो एउटा डरलाग्दो व्यवस्था हो जो हाम्रा पिता पुर्खाहरू सबै बाँकी राखेन र सबैलाई यसले कसैलाई पनि छोड्ने छैन। आत्मा सधैँ शरीर जाँदैछ र आत्माले छोड्ने बित्तिकै मुर्दा हुनेछ। एक दिन हामी सबै मर्नेछौँ, मर्ने नै छौँ।
मानिसको गन्तव्य स्थान या मृत्युपछि पुग्ने ठाउँ दुईवटा छन्, त्यो हो स्वर्ग र नर्क, हेभन एन्ड हेल। यी दुईटै चाहिँ राज्य नै हुन्, जस्तै स्वर्ग राज्य अनि नर्क राज्य। Kingdom, heaven is a perfect place for the perfect person. यो त्यो सिद्ध र शुद्ध राज्यमा प्रवेश पाउनु हो भने उद्धार पाएको, मोक्ष भएको हुन पर्दछ। र यो कुरो आज यहाँहरूको समक्षमा हामीले यो विषयलाई हामीले राखेका छौँ। उद्धार हामीले पाउनै पर्छ अनि हाम्रो आत्मा छ अनि यो आत्माको लागि हामीले धेरै प्रकारको हामीले यो आत्माको छुटकाराको लागि, यो आत्माको मोक्षको लागि, यो आत्माको उद्धारको लागि हामीले धेरै प्रयासहरू हामी गरेका हुन्छौँ, पूजापाठहरू गरेका हुन्छौँ, विभिन्न कुराहरू गरेका हुन्छौँ। अब यो आत्माले के गर्नुपर्छ? छुटकारा पाउनै पर्छ। अनि हमेसा हाम्रो मनले भनिरहेको हुन्छ ईश्वर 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 भनेर खोजिरहेको हुन्छ। अनि त्यो ईश्वर चाहिँ कहाँ छ? अनि त्यो ईश्वर चाहिँ को हुनुहुन्छ? अनि कसले तपाईँ अनि मलाई बनाउनु भयो? अनि त्यो ईश्वरले कसरी हामीलाई उद्धार र उद्धार या त छुटकारा दिन सक्नुहुन्छ? त्यो ईश्वर को हुनुहुन्छ भन्ने कुरा आज हामीले बुझ्न खाँचो छ प्रियहरू। हामीले यो भनेकोमा मात्र होइन, तर तपाईँ अनि मैले खोज्न सक्नेछौँ। जब हामी बजारमा जान्छौँ, बजारमा जाने बित्तिकै हामी बजारको सबै सामान राम्रो लाग्यो भन्दैमा हामीले सबै उठाएर ल्याउनु हुँदैन। आज संसारमा हामी धेरै धर्महरू हामी देख्दछौँ। आज कुन चाहिँले हामीलाई उद्धार र मुक्ति, उद्धार मोक्ष हामीलाई दिन सक्दछ? अनि केवल येशू प्रभु यो धरतीमा आउनुभयो अनि तपाईँ अनि मलाई उद्धार दिनको लागि, तपाईँ अनि मलाई मोक्ष दिनको लागि यो धरतीमा आउनुभयो है। आज मानिसको हेराइमा, मानिसको सोचाइमा, मानिसको बुझाइमा येशूको बारेमा धेरैले विभिन्न किसिमका मतहरू राख्न सक्छन्। तर येशू प्रभु हाम्रै एसिया महादेशमा आएर उहाँ हाम्रै लागि, हाम्रै पाप र अधर्मको लागि उहाँ कलवरी क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो। अनि आज तपाईँ अनि मलाई उद्धार दिनको लागि, तपाईँ अनि मलाई यी सबै बन्धनहरूबाट हामीलाई छुटकारा दिनको लागि उहाँ यो धरतीमा आउनुभयो। अनि आज हामीले उहाँमा विश्वास गर्यौँ भने हाम्रो उद्धार हुनेछ अनि हाम्रो पापको पनि मोक्ष हुनेछ। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र बुझ्ने सामर्थ्य दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। यो वचन आज यहाँहरूको समक्षमा राखेका छौँ। यहाँहरू सबैलाई तपाईँको वचन बुझ्न सक्ने सामर्थ्य दिनुहोस् भन्दै माग्छौँ येशू प्रभुको नाउँमा।